Brought to you by
Nepal Finance Limited.
Gorkha Eco Panel.
KEC, Kathmandu Engineering College.
NIC Asia.
नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। त्रिवी अन्तर्गतका आंशिक क्याम्पस र सम्बन्ध प्राप्त क्याम्पसमा भोलि सोभिय चुनाव हुँदै निष्पक्ष तथा शान्तिपूर्ण रूपमा चुनाव गराउन शिक्षा मन्त्रालयको निर्देशन। ललितपुरका केही क्षेत्रमा आजदेखि 2 महिनासम्मका लागि निषेधाज्ञा जारी। 5 जनाभन्दा बढी व्यक्ति भेला भई प्रदर्शन तथा विरोधका कार्यक्रम गर्न निषेध। चैत 7 गतेदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एलसीई को सबै तारिक पुरा। 5,14,000 बढी विद्यार्थी परीक्षामा सहभागी हुँदै। अमेरिकाद्वारा 200 भन्दा धेरै भेनेजुएलाका कैदीहरू निष्कासन। कैदीबन्दीहरूको देश निकाला जायज नभएको अमेरिका सङ्घीय न्यायाधीशहरूको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड, आर्सनल र फुलहाम विजयी। गैराती खेलमा म्यान्चेस्टरसँग आर्सनलसँग चेल्सी तथा फुलहामसँग टोटनह्याम पराजित।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Pokhara. Thank you. अब आरामसँग book your flight anytime with Global Smart Plus.
Global IME Bank, सबैका लागि bank.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and NEPA TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार, जोडिएको छ मन मनसँग, हौ
लाग्छ यति यति तरङ्ग बढ्दैछौ अघि अघि लाग्दै लामो यात्रा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
अब समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निष्पक्ष एवं तटस्थ र शान्तिपूर्ण रूपमा स्वतन्त्र विद्यार्थी युनियन सोभिय चुनाव गराउन अनुरोध गरेको छ। त्रिवी अन्तर्गतका आंशिक क्याम्पस र सम्बन्धन प्राप्त क्याम्पसमा भोलि सोभिय चुनाव हुँदैछ। निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगर्न मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोभिय चुनावको पूर्व सन्ध्यामा विश्वविद्यालय तथा क्याम्पसका सार्वजनिक संरचना तोडफोड भएका प्रति ध्यान आकर्षण भएको जनाउँदै निर्वाचन समितिका पदाधिकारी तथा अन्य पदाधिकारीलाई विभिन्न किसिमका धम्की आइरहेको भन्ने समाचारबारे ध्यान आकर्षण भएको जनाएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयले चुनावी प्रक्रिया अगाडि नबढेका 15वटा आंशिक क्याम्पसलाई चुनावी प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। ललितपुरका केही क्षेत्रमा आजदेखि लागू हुने गरी 2 महिनासम्मका लागि निषेधाज्ञा लगाएको छ। पुलचोकमा रहेको युएन हाउस, पुरानो मन्त्री निवास क्षेत्र, भैँसेपाटीमा रहेको नयाँ मन्त्री निवास क्षेत्रमा निषेधाज्ञा जारी गरेको जिल्ला प्रशासन कार्यालय ललितपुरले जनाएको छ। ललितपुरका कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य मुख्य प्रशासनिक केन्द्र र आसपासका क्षेत्रमा हिजो निषेधाज्ञाको आदेश जारी भएको हो। निषेधाज्ञा जारी भएका क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति फेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत 7 गते बिहिबारदेखि देशभर एकैसाथ सुरु हुने एसईको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री सबै जिल्लामा पुगिसकेको जनाएको छ। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,286 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछ। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुने छन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। यस वर्षको एसईई चैत 7 गतेदेखि सुरु भएर 19 गतेसम्म हुनेछ। पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानुनी बनाएर आजीवन सुविधा दिने सरकारी तयारीप्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। दुवै सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरूले असन्तुष्टि जनाएका हुन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले मुलुक आर्थिक रूपमा कमजोर भएको अवस्थाका पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन कानुन बनाइरहेको समाचारहरू आएको भन्दै यस्तो गर्न नहुने धारणा राख्नु भएको छ।
राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारको तयारीमा विरोध जनाउँदै ग्रे लिस्टमा मुलुक परेको बेलामा जनताको भरोसाको केन्द्र बन्नुको सट्टा सरकार विवेक गुमाउँदै गएको महसुस भएको बताउनुभयो। उहाँले सरकार जनताका समस्या समाधान गर्नुभन्दा मुलुकलाई थप आर्थिक सङ्कटतर्फ धकेलिरहेको बताउनुभयो।
सम्माननीय सभामुख महोदय, सरकारसँग विवेक हुनुपर्छ, स्वार्थ होइन। सरकारसँग इमान हुनुपर्छ। जनताको आशा र भरोसाको केन्द्र भनेको सरकार हो हुनुपर्छ, दीपशिखा हुनुपर्छ। तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा र सेवा सुविधा दिने यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ।
जेलभित्र रहेका 29,500 कैदीबन्दीमध्ये 18,500 बिरामी भएको भन्दै गृह मन्त्रालयसँग जवाफ समेत माग गर्नुभयो। GNN समाचारमा अब पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
अब घर बसी बसी ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड मार्फत पेमेन्ट गरी नेटफ्लिक्स, एमाजोन प्राइम जस्ता प्लेटफर्महरूमा आफूलाई मनपर्ने मुभी तथा अन्य रोचक सामग्रीको मजा लिनुहोस्। ग्लोबल आइएमई ब्याङ्कको ई-कम कार्ड। ई-कम कार्ड लिन तपाईँको व्यक्तिगत प्यान, ग्लोबल आइएमई ब्याङ्कको खाता, मोबाइल नम्बर र इमेल भए पुग्दछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उच्च गुणस्तरका फर्निचर उत्पादनमा दशकौंदेखि चिरपरिचित नाम फर्निचर हब प्राली काठमाडौँ। हाम्रा सेवाहरू: उत्पादन हाम्रो, डिजाइन तपाईँको। थुप्रै डिजाइनहरूमा छनौट गर्न सकिने फर्निचर उत्पादन तथा मर्मत। यदि तपाईँ पनि आफ्नो घर तथा अफिस सजाउँदै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सम्पर्क 9867 70 53 41, 9825 27 23 75, 9851 32 37 52।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर उडान हुने भएको छ। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले भोलिदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलोपटक नियमित व्यावसायिक चार्टर उडान गर्ने भएको हो। यस उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डको विश्वास छ। सर्वोच्च अदालतले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बनाएको टिओटी जाँच गर्ने समितिलाई काम गर्न नपाउने गरी अन्तरिम आदेश दिएको छ। अधिवक्ता खडानन्द खडेलको ऊर्जा मन्त्रीले कानुन विपरीत गएर समिति बनाएको भन्दै दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशहरू सारङ्ग सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। उद्योगीहरूसँगको बखौत विवाद समाधान गर्ने भन्दै मन्त्री खड्काले गत मङ्सिर 2 गते योजना आयोगका पूर्वाध्यक्ष अरविन्द मिश्राको संयोजकत्वमा श्रीराम राज पाण्डे र सीए सुजन कुमार काफले सदस्य रहेको समिति बनाएका थिए। समितिलाई डेडिकेट र ट्रङ्क लाइनको सुविधा लिएर महसुल नतिरेका उद्योगलाई नेपाल विद्युत प्राधिकरणले काटेको बिल भेरिफाई गर्ने जिम्मेवारी दिएको थियो। अदालतले समिति विरुद्ध अन्तरिम आदेश दिएकाले अब उसले औपचारिक रूपमै काम गर्न नपाउने भएको छ। सगरमाथा संवादमा विश्वका 350 भन्दा बढी राष्ट्रहरूलाई निमन्त्रण गर्ने भएको छ। सगरमाथा संवादभन्दा करिब 2 महिना बढीको समय बाँकी रहँदा आइतबार सरकारले सगरमाथा संवादबारे जानकारी गराएको हो। आगामी वर्ष 2082 को जेठ 24 गतेसम्म सगरमाथा संवाद कार्यक्रम हुँदैछ। परराष्ट्र मन्त्रालयका सचिव अमृत राईले सगरमाथा संवादमा विभिन्न 350 भन्दा बढी देशका सरकार प्रमुखहरूलाई निम्तो पठाइने बताउनुभयो। सरकारले निम्तो पठाइमध्ये 150 भन्दा बढी देशका राष्ट्र प्रमुखहरू सहभागी हुने अपेक्षा गरिएको बताउनुभयो। निम्तो दिनका लागि विदेश स्थित नेपाली राजदूतावास र नेपालमा रहेका सम्बन्धित मुलुकका राजदूतावासलाई प्रयोग गरिने बताउनुभयो।
अब हाम्रो टोटल हामीले 350 जनाको हाम्रो आकलन छ नेपाली र विदेशीहरू गरेर। त्यसमा we are expecting around 150 to 175 foreign dignitaries, including head of government, foreign ministers, forest ministers, scientists and specialists. र अहिले नै यो क्रममा हामी यति मात्रै यहाँहरूलाई रिक्वेस्ट गर्छौँ कि we have invited.
Nepal सरकारका मुख्य सचिव एकनारायण अर्यालले हिमालको मुद्दाको नेतृत्व नेपालले लिने गरी सगरमाथा संवादलाई अघि बढाएको बताउनुभयो।
र चाहिँ यसमा र आफ्नो अधिकार जुन चाहिँ हामीले यो वातावरण विनाशको क्षयीकरण हामीले भोगेका छौँ, यो क्षयीकरणबाट बच्नको लागि चाहिँ इन्टरनेसनल फोरममा चाहिँ हामीले बार्गेनिङ गर्यौँ। योभन्दा अगाडि दुबईमा भएको कन्फरेन्समा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरा त्यो फोरममा भनिसक्नु भएको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि युएन लगायतका जहाँ जहाँ चाहिँ सम्बोधन गर्ने विषयमा पनि भनिसक्नु भएको छ।
मुख्य सचिव अर्यालले सगरमाथा संवादलाई सरकारले उच्च महत्त्वको साथ अघि बढाएको बताउनुभयो। गैर सरकारी संस्था महासंघ नेपालका अध्यक्ष अर्जुन कुमार भट्टराईले वैदेशिक सहायता परिचालनलाई व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। महासंघले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले गैर सरकारी संस्थाहरूले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुर्याएको यथार्थलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। उहाँले वैदेशिक सहयोग रोकिँदा शिक्षा, स्वास्थ्य, पर्यावरण, बालबालिका लगायत धेरै क्षेत्र प्रभावित भएकोतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल जस्तो मुलुकको जलवायुजन्य कार्य लगायतमा वैदेशिक सहयोग लिनुपर्ने र त्यो अधिकारको रूपमा बुझ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
42% अहिले चाहिँ राज्यको वैदेशिक सहयोग ऋणबाट आइरहेछ। पछिल्लो समय कन्डिसनल ऋणहरू आइरहेछ, तर वैश्य सरकारले ल्याउने पैसा करिब करिब हामी 35 अरब पैसा ल्याउँछौँ, त्यो भनेको 15% जिडिपीको हो। त्यो पैसा नन कन्डिसनल हो, त्यो पैसाको न फिर्ता गर्नु पर्दैन, कुनै त्यसमा दायित्व हुँदैन। त्यो चाहिँ हामीले हाम्रो इन्टरनेसनल संस्था त्यहाँ भएको एनजिओसँग मिलेर साझेदारी गरेर हामी सहयोग गर्छौँ भनेको त्यो कुरालाई चाहिँ अलिक खुल्ला गर्नुपर्छ।
उहाँले वैदेशिक सहयोग परिचालनलाई व्यवस्थित गर्ने नाममा गृह मन्त्रालयले अस्वाभाविक रूपमा विद्यमान ऐनले एकीकृत गर्ने तयारी गरेकोमा आपत्ति जनाउनुभयो। अब पालो मौसम समाचारको। पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभावका कारण देशका धेरै ठाउँमा मौसम आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना छ। आज बेलुका कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। JNN समाचारमा पुनः पालो विश्रामको।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Prabhu Bank, a reason for your success.
Welcome to Afno Digital, your portal to different reality shows, news, votings, games, and more. Get the news updates from AP1, GNN and NEPA TV channels and play amazing games with exciting prizes. With Afno Digital, it's all in one app. Access the most information of digital auditions and votings in addition to news and programs. We believe in creating a connected community, bringing you closer. Download our app now.
उच्च गुणस्तरका फर्निचर उत्पादनमा दशकौंदेखि चिरपरिचित नाम फर्निचर हब प्राली काठमाडौँ। हाम्रा सेवाहरू: उत्पादन हाम्रो, डिजाइन तपाईँको। थुप्रै डिजाइनहरूमा छनौट गर्न सकिने फर्निचर उत्पादन तथा मर्मत। यदि तपाईँ पनि आफ्नो घर तथा अफिस सजाउँदै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। सम्पर्क 9867 70 53 41, 9825 27 23 75, 9851 32 37 52।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
सफलताहरू त पाएँ, तर म अझै मेरो लक्ष्यको यात्रामै छु। पढाइ र पेसाले म एक आर्किटेक्ट हुँ र आफ्नो बाटो हिँड्नको लागि एक असल सहयात्री खोजेँ जो वातावरणप्रति जिम्मेवार होस् र भरपर्दो पनि होस्। म श्रृङ्खला, एक उत्तरदायी आर्किटेक्ट, रोज्दैछु एक उत्तरदायी निर्माण सामग्री, गोर्खा इको प्यानल।
विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। नेपाली बजारमा आज सोमबार सुनको भाव स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। आइतबार प्रति तोला 400 रुपियाँले घटेको सुनको भाव यस दिन स्थिर रहेको हो। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 1,74,100 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। आइतबार प्रति तोला 2045 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 2040 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2984 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब पालो विश्व समाचारको। अमेरिकाले आफ्नो देशमा रहेका 200 भन्दा धेरै भेनेजुएलाका कैदीबन्दीलाई एल साल्भाडोरको सुपरम्याक्स जेलमा डिपोर्ट गरेको छ। आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा जेल परेका भेनेजुएलाका गिरोह सदस्यहरूलाई सार्न अदालतले रोक लगाए पनि अमेरिकाले उनीहरूलाई देश निकाला गरेको हो। एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेलेले सामाजिक सञ्जाल मार्फत भेनेजुएलाको आपराधिक गिरोह ट्रेन डे आर्गुआका 238 सदस्यहरूमध्ये अमेरिकी देश एल साल्भाडोर आइपुगेको बताउनु भएको बीबीसीले जनाएको छ। ट्रम्पले शनिबार ट्रेन डे आरुगआ गिरोहले अमेरिका विरुद्ध अनियमित युद्ध सञ्चालन गर्दै आएको भन्दै यसमा आबद्ध सदस्यहरूलाई देश निकाला गर्ने घोषणा गर्नुभएको थियो। राष्ट्रपति ट्रम्प प्रशासनलाई उनीहरूको देश निकाला जायज नभएको भन्दै एक सङ्घीय न्यायाधीशहरूले आदेश आएको भए पनि कैदीबन्दी बोकेका उडानहरू अहिले नै प्रस्थान गरिसकेका थिए। व्हाइट हाउसका अनुसार भेनेजुएलाका आपराधिक गिरोहले अमेरिकी नागरिक जोखिममा रहेको तर अब कुनै खतरा नभएको बताएको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड, आर्सनल र फुलहाम विजय भएका छन्। राति भएको खेलमा म्यान्चेस्टर युनाइटेडले लेस्टर सिटीलाई 3-0 गोल अन्तरले हराएको हो। यस्तै आर्सनलले चेल्सीलाई 1-0ले पराजित गरेको छ। हिजोको अर्को खेलमा फुलहामले टोटनहामलाई 2-0ले हराएको छ। प्रिमियर लिगमा 70 अङ्क रहेको लिभरपुल शीर्ष स्थानमा छ। 58 अङ्क साथ आर्सनल दोस्रो र 54 अङ्क रहेको नटिङहाम फरेस्ट तेस्रो स्थानमा छ। 49 अङ्क रहेको चेल्सी चौथो स्थानमा छ। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। त्रिवी अन्तर्गतका अंकी क्याम्पसमा सम्बन्धन प्राप्त क्याम्पसमा भोलि स्वविय चुनाव हुँदै निष्पक्ष तथा शान्तिपूर्ण रूपमा चुनाव गराउन शिक्षा मन्त्रालयको निर्देशन।
ललितपुरका केही स्थानमा आजदेखि 2 महिनासम्मका लागि निषेधाज्ञा जारी। 5 जनाभन्दा बढी व्यक्ति भेला भई प्रदर्शन तथा विरोधका कार्यक्रम गर्न निषेध। चैत 7 गतेदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पुरा। 5,14,000 बढी विद्यार्थी परीक्षामा सहभागी हुँदै। अमेरिकाद्वारा 200 भन्दा धेरै भेनेजुएलाका कैदबन्दीहरू निष्कासन। कैदबन्दीहरूको देश निकाला जायज नभएको अमेरिकी सङ्घीय न्यायाधीशहरूको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड, आर्सनल र फुलहाम विजयी। दुई रातिको खेलमा म्यान्चेस्टरसँग लेस्टर, आर्सनलसँग चेल्सी तथा फुलहामसँग टोटनहाम पराजित। GNN समाचार अहिलेलाई यति नै। देश विदेशका ताजा समाचारका लागि GNN television हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।